माफियाका ताती, माफियाका ताती, माफियाका ताती। माफियालाई कर छुट, गोपाल श्रीमानको ब्रह्मलुट। माफियालाई कर छुट, माफियालाई कर छुट। चारैतिर प्रश्न छ, पराजुलीको घडीमा, पराजुलीको घडीमा, पराजुलीको घडीमा न्याय बेच्न पाइँदैन, न्याय बेच्न पाइँदैन, न्याय बेच्न पाइँदैन, न्याय बेच्न पाइँदैन। माफियालाई कर छुट, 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 माफियालाई कर छुट। भ्रष्टाचारमा कीर्तिमान, भ्रष्टाचारमा कीर्तिमान, भ्रष्टाचारमा कीर्तिमान।
व्यवसायहरूले आफ्नो के अरे ऊ चाहिँ के अरे औकात देखाइहाले होइन, कति भ्रष्ट छन् भन्ने कुरो होइन। अनि अहिले के अरे र कार्यपालिकाको चाहिँ स्थिति छ, त्यसो यिनीहरूको विरुद्ध हामी कतिचोटि लडिसक्यौँ। उनीहरू जनताले निर्वाचित गरेर पठाए, तर आफ्नो स्वार्थ पुरा गर्न मात्रै लागे। त्यस कारणले गर्दाखेरि चाहिँ अनि अब न्यायपालिका बाँकी थियो, न्यायपालिका चाहिँ के अरे बाँकी थियो कि जनताको आस्था के अरे एउटा केन्द्र थियो। तर जबदेखि न्याय बिक्री गर्न लाग्यो, न्याय बिक्री गरे कसले? न्यायपालिकाका प्रमुख सर्वोच्च अदालतका प्रधान न्यायाधीश न्याय बिक्री गरे, न्याय। र अब यो भनेको के अरे भनेपछि जनताको अब आस्था कोसँग छ? कोहीसँग पनि छैन। र अब जनतालाई र जनताको बोलिदिने को हो त भनेपछि जनता आफैले बोल्ने हो। र अब यो जुन छ नि आस्था, अब जनताले के अरे जनताले उठेर प्रधान न्यायाधीश मात्रै होइन, यहाँ हेर्नुहोस् अब अहिले यो स्थिति जुन छ प्रधान न्यायाधीशको विरुद्ध यदि उनले गरेको अपराध, उनले गरेको भ्रष्टाचार, उनले गरेको मफेगिरी, उनले गरेको दादागिरीमा दादागिरीमा जनताले यतिको पिसेका छन्। तर कुनै पनि के अरे ठुला दलका नेता, सर्वोच्च के अरे शीर्षस्थ नेतादेखि लिएर नेताहरूले त्यसो बोलाएका छन्, त्यसको विरुद्ध बोलाएका छन्। भन्ने मतलब के छ, उनीहरू पनि उनीहरूको प्रश्रयमा काम गरिरहेका छन्, उनीहरूको प्रश्रयमा काम गरिरहेका छन्। अनि म एउटा कुरो के भन्छु भनेदेखि हिजो मैले त हेरिनँ, म के अरे म फुर्सद पनि हुँदैन, मैले हेरिनँ, इन्टरभ्यू दिइराखेका थिएँ, गोपाल पराजुलीले इन्टरभ्यू दिइराखेका थिए अरे, उनले पनि नागरिकता देखाए अरे, बुझ्नु भएन के, नागरिकता देखाए अरे होइन। अनि त्यसपछि के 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 भने अरे। अब हामीले केही भन्दाखेरि चाहिँ अदालतको जब कि यो मुद्दा त ऊ छ नि, मुद्दा त के अहिले सुनाइ भइरहेको छ नि, यो अवस्थामा प्रधान न्यायाधीश आफै गरेर आफ्नो सफाइ यो टेलिभिजनमा गएर दिनु भनेको त्यो अदालतको अवहेलना गरे होइन, त्यही काम गरेर नागरिकको न्यायाधीशको अवहेलना गरे होइन, यो 3 करोड नेपालीको अवहेलना गरे हो, त्यो अपमान गरे हो, अपमान गरे हो। यसलाई यिनलाई चाहिँ के छ भनेदेखि यसले राजीनामा दिँदैन, किनकि जबसम्म यहाँ बस्न पाए आफ्नो पदको दुरुपयोग गरेर भ्रष्टाचार गरेर भुँडी भर्नलाई र आफ्नो आसेपासेको भुँडी बनाएर आफ्नो भुँडी भर्नलाई यिनले के अरे एकछिन पनि छोड्दैन। तर हामीले यिनलाई बाटो देखाउँछौँ, 3 करोड नेपालीले यस्तालाई के गर्नुपर्छ भन्ने पनि थाहा छ र हामीले बाटो देखाउँछौँ। अब भनेपछि अदालतको अवहेलना आफैले गर्छन् र मलाई अदालतको अवहेलना, मैले अदालतको पनि सर्वोच्च अदालतको सधैँभरि म सम्मान गर्छु। अदालतमा काम गर्ने सही काम गर्ने भन्छु मैले, सही न्याय दिने न्यायाधीशहरूको सधैँ कदर गर्छु र त्यहाँका कर्मचारीहरूको सधैँ कदर गर्छु। तर न्याय बिक्री गर्ने र के छ भनेदेखि आफ्नो पद र के अरे भ्रष्टाचार गरेको, भ्रष्टाचारको लागि हतियार बनाउने जुन मानहानि देखाएर आफ्नो भ्रष्टाचार लुकाउनु खोज्ने यी के अरे चाहिँ के अरे प्रधान न्यायाधीश र प्रधान न्यायाधीशको चाहिँ विरुद्ध लड्ने मेरो कर्तव्य सम्झेर म लडेँ, म लडिरहेको छु। र एउटा कुरो के भन्छु भनेदेखि उनलाई जवाबदेही बनाएर छाड्ने हो र उनले।
जति पदावधि बाँकी छ त्योभन्दा अगाडि नै उनी त्यो पद छोडेर जानुपर्ने हुन्छ, पद छोडेर जानुपर्ने हुन्छ। अर्को कुरो के छ भनेदेखि मलाई के अरे चाहिँ अब मेरो विरुद्धमा फौजदारी मुद्दा हेर्नुहोस्, फौजदारी मुद्दा हाजिर हुनु भनेर भने म उहाँ अनसन बसेको 4 बजी बसेको थिएँ। मलाई प्रहरीलाई लिन पठाइयो, उसैको आदेशमा, उसको होइन के अरे गृहमन्त्रीको अथवा चाहिँ प्रधानमन्त्रीको आदेशमा होइन वास्तवमा। अब सर्वोच्च अदालतका प्रधान न्यायाधीशले प्रहरीका प्रमुखलाई के अरे डाइरेक्टली के गरी उ गर्न सक्छन्, आदेश दिन सक्छन्, उसले फलानालाई पक्री भनेर भनेपछि उनले त पहिला नै उसको के अरे आफ्नो पदको दुरुपयोग गरे होइन त्यो। अनि अर्को कुरो चाहिँ मलाई म यदि 9 बजी हाजिर भइनँ भने पो अनि मलाई प्रहरीले पक्राउने, 9 बजी हाजिर बनाएको छ, मलाई 8:30 बजी राति पक्रेर लिएर गर्छ भनेपछि त मलाई पक्रेर लिएर मलाई यदि मानहानि के अरे यस्तो भ्रष्ट न्यायाधीशको गर्दाखेरि अदालतको मानहानि हो भनेर 1 वर्ष होइन कि म आजीवन कारावास पनि म तत्पर छु र यस्तालाई चाहिँ के अरे जिम्मेवार बनाएर छोड्ने, निकालेर छोड्ने हो। र त्यो मात्रै होइन, कारवाही गराएर, उसलाई चाहिँ छानबिन गराएर कारवाही गरेर उसले गरेको कालो करतुतको कारवाही गर्ने हो, कारवाही गराउने हो। अनि अब त्यो के छ शैक्षिक प्रमाण देखायो तिमीले भने भन्नु के छ भनेदेखि यही सानो कुरामा पनि उनले चुकेका छन्, नक्कली छ उनको के अरे यो प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र नक्कली छ। अनि उनीहरूको धेरै ठाउँ बुझाएकै छैन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि अनि उनीहरूलाई चाहिँ अदालत त उनीहरूलाई दोषी ठहरायो नि त, जबकि नागरिकताको प्रमाणपत्र र उसको चाहिँ के अरे शैक्षिक प्रमाणपत्र चाहिँ के अरे पेस गर भने मतलब त उनीलाई त दोषी ठहरायो नि। भनेपछि त्यस्तो दोषी मान्छे अब उनले गरेको मैले भने अरू अपराधहरू त छँदैछ, त्यस्तो दोषी मान्छे सर्वोच्च के अरे प्रधान न्यायाधीश हुँदा हुँदै के गरी न्याय निष्पक्ष हुन सक्छ? न्याय निष्पक्ष हुन सक्दैन जबसम्म चाहिँ भ्रष्ट अपराधी चाहिँ के अरे मफिया के अरे चाहिँ प्रधान न्यायाधीश रहिरहेको छ तबसम्म चाहिँ के अरे न्याय चाहिँ निष्पक्ष हुँदैन। अनि म सानो एउटा कुरा एउटा मान्छे उसलाई त अदालतले नै भ्रष्ट बनाइसक्यो। म एउटा कुरा भन्छु के छ भनेदेखि उनीले नि कान्तिपुरमा निस्किएको छ यसमा सबैमा, सरी यहाँ चाहिँ मेरो के अरे मैले यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यो मैले लिखित जुन जवाब दिएको थिएँ उनले गरेका चाहिँ के अरे भ्रष्टाचार, अपराध र मफियागिरीको नि सबै प्रमाणसहित हेर्नुहोस् मैले यो गरेको थिएँ, के अरे बुझाएको थिएँ। त्यो सँगसँगै के छ भनेदेखि मफिया किन हुन्, मफियागिरी किन हुन् भनेर नि यो चाहिँ यसमा हेर्नुहोस् प्रत्येक ऊ छ, कलम छ, यो इभिडेन्स हो, यो इभिडेन्स हो कि कुन मेडिकल कलेजमा कहिले अनि चाहिँ के ऊ थियो, के अरे के मुद्दा थियो अनि कसले चाहिँ के अरे दिने भनेर चाहिँ यो सबै नै के भन्छ पराजुलीको ले गरेको हो यो है। र त्यसले के प्रभाव पर्यो त भनेर।